राधे राधे। सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2082 साल माघ महिनाको 21 गते बुधबारको दैनिक राशिफल। मेष राशि, कामहरू सजिलैसँग बन्ने र आर्थिक लाभ मिल्ने खालको समय छ। बुद्धि विवेकले राम्रो काम गर्नेछ भने मित्र एवं आफन्तहरूबाट साथ समर्थन पनि पाइएला। अनायासै ठिक निर्णय हुनेछ। पितृधनको उपयोगबाट विशेष फाइदा मिल्ने योग छ। कठोर परिश्रमले अधुरा काम सम्पन्न हुनेछन्। पढाइ लेखाइमा मन जानेछ। शत्रु पक्ष परास्त हुनेछन्। अनावश्यक रूपले समय र धन खर्च हुन सक्ने सम्भावना रहेकोले विशेष सजगता दरकार छ। आजको लागि शुभ अङ्क 6, राशि स्वामी मङ्गल, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। वृष राशि, सानो प्रयासले पनि ठुलै काम बन्न सक्ने समय छ। भाग्यबल बढ्नाले रोकिएको काम बन्ने तथा आफन्तको साथले उन्नति हुने देखिन्छ। आर्थिक काम बन्छ, तर काम गर्दा भने धेरै नै सावधानी अपनाउनु पर्ला। घरायसी समस्याले केही सताए पनि गरेका काम सफल हुनाले मन सन्तुष्ट रहनेछ। मित्रजनको साथ रमाइलो यात्रा हुन सक्छ। लेखन प्रकाशनसित सम्बन्धित काममा विशेष सफलता मिल्नेछ। खर्च नियन्त्रणको प्रयास गर्नुहोला। आजको लागि शुभ अङ्क 1, राशि स्वामी शुक्र, शुभ रङ निलो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् माता सरस्वती। ओम सरस्वत्यै नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, आँटे गरेको कार्यमा सफलता मिल्नुका साथै आर्थिक लाभ भई मन हर्षित हुने समय छ। आत्मविश्वास र पराक्रममा वृद्धि भई धन लाभ हुने देखिन्छ। सोचेभन्दा बढी नै लाभ मिल्न सक्ने योग छ। आयबल वृद्धिका लागि मन लगाएर काम गर्नुहोला। निर्माण तथा व्यावहारिक क्षेत्रमा मन जाला। मिठो भोजन प्राप्त हुनेछ। रचनात्मक कार्य पनि बन्नेछ। आजको लागि शुभ अङ्क 4, राशि स्वामी बुध, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् माता दुर्गा। ओम दुम दुर्गायै नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, आजको दिन पीडा दिनेहरू सक्रिय रहन सक्छन्, सावधान रहनुहोला। स्वास्थ्यले पुरै साथ नदिन सक्छ। नसोचेको ठाउँमा धनको नाश हुने सम्भावना छ। यात्राका क्रममा विशेष सावधानी अपनाउनु उचित हुनेछ। प्रतिकूल समयका बावजुद मिठो भोजन प्राप्त हुनेछ। बौद्धिक र रचनात्मक कार्य बन्नेछ। विपरीत लिङ्गी मित्रको साथ मिल्नेछ। रस रगात्मक कार्यमा आकर्षण रहला। आजको लागि शुभ अङ्क 3, राशि स्वामी चन्द्रमा, शुभ रङ निलो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् भगवान गणेश। ओम गणेशाय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, प्रतिस्पर्धी परास्त गर्ने क्षमतामा वृद्धि हुने दिन छ। सामर्थ्य वृद्धि हुनुका साथै कठोर मेहनतले रोकिएका काम बन्नेछन्। व्यावसायिक काममा लाभ उठाउन सकिएला। यात्रागत कार्यबाट धन लाभ हुने देखिन्छ। प्रेममा सुखद मिलन अनुभव हुनेछ। रचनात्मक तथा साहित्यिक कार्यमा मन जाने देखिन्छ। मान सम्मान प्राप्तिको योग रहेको छ। आरोग्य बल बढ्नेछ। आजको लागि शुभ अङ्क 2, राशि स्वामी सूर्य, शुभ रङ घिउ रङ, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् माता लक्ष्मी। ओम महालक्ष्मी नमः यस मन्त्रलाई 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, आजको दिन चल अचल सम्पत्तिको विशेष कारोबार हुन सक्छ।
सामाजिक काममा नेतृत्वदायी भूमिकामा खटिनुपर्ने समय छ। नियमित कार्यमा सहजता आउनेछ। मान प्रतिष्ठा वृद्धि हुनुका साथै घर परिवारमा राम्रो सम्बन्ध बन्नेछ भने पारिवारिक आवश्यकताको पूर्ति हुने देखिन्छ। दाम्पत्य जीवन सुखद रहला। आरोग्यबल एवं पराक्रम बढ्नेछ। आजको लागि शुभ अङ्क 9, राशि स्वामी बुध, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् हनुमान। ओम हम हनुमते नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाईँ त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईँको बिदा छ, छुट्टी छ, तपाईँको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईँलाई तपाईँले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईँको हात हेर्छौँ, तपाईँको निधारका रेखाहरू हेर्छौँ, तपाईँको चिना बनाउँछौँ अनि समग्रमा तपाईँको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईँले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाईँ र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईँको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईँका हात हेरेर पनि हामी तपाईँको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईँले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन। तुला राशि, आजको दिन नयाँ कामको सुरुवात खासै राम्रो छैन, ध्यान राख्नुहोला। जरुरी काममा पनि जाँगर नचल्ने सुस्त प्रकारको समय रहेको छ। आलस्यका कारण कामहरू अधुरै रहन सक्छन्। मान सम्मानमा पनि आघात पर्ने सम्भावना रहेकोले बोली र व्यवहारमा संयमता अपनाउनु उचित हुनेछ। अनावश्यक व्यस्तता बढ्न सक्छ। खर्च पनि वृद्धि हुने योग छ। योजना र बजेट बनाएर मात्र खर्च, आर्थिक कारोबार गर्नु हितकर हुनेछ। आफन्तको साथ प्राप्त हुने र यात्रागत कार्यमा आंशिक लाभ मिल्ने देखिन्छ। आजको लागि शुभ अङ्क 2, राशि स्वामी शुक्र, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् धर्मराज। ओम धर्मराजाय नमः यस मन्त्रलाई 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, आजको दिन केही चुनौतीयुक्त रहला। अनावश्यक वाद विवादमा पर्ने सम्भावना रहेकोले विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ। कडा प्रयास गरे पनि सफलता हात लाग्ने बेलामा वाद विवाद हुन सक्छ। संयमता अपनाउनु उचित हुनेछ। काममा आलस्य जाग्ने र खर्चको मात्रा बढ्ने देखिन्छ। तथापि नजिकका मित्र एवं सन्तान पक्षबाट सुख मिल्नेछ। प्रेम भाव बढ्नेछ। आरोग्यता रहला। आजको लागि शुभ अङ्क 2, राशि स्वामी मङ्गल, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् माता सरस्वती। ओम सरस्वत्यै नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, आजको दिन मन त्यसै त्यसै फुरुङ्ग रहला। नसोचेको ठाउँबाट धन आउने सम्भावना छ। आज गरेको लगानीले राम्रो प्रतिफल दिनेछ। सामाजिक क्षेत्रका काममा बढी मन जाने देखिन्छ। काममा मित्रजनले सहयोग जुटाउनेछन्। साझेदारी र सट्टापट्टामा पनि विशेष लाभ मिल्ने योग छ। मिठो भोजन प्राप्त होला। रस रागमा आकर्षण रहनेछ। हात हतियार तथा सवारी साधनको प्रयोग गर्दा विशेष सजगता अपनाउनुहोला। आजको लागि शुभ अङ्क 1, राशि स्वामी बृहस्पति, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान शिव।
ओम नमः शिवाय यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, महत्त्वपूर्ण योजनामा ढिला सुस्ती र आर्थिक हानि हुन सक्ने योग रहेकोले आजको दिन काममा विशेष सावधानी अपनाउनु उचित हुनेछ। नियमित काममा विघ्न बाधा आइपर्न सक्छन्। भौतिक साधनको पनि क्षति हुने योग छ। तथापि धर्म कर्मले समस्याको समाधानमा भूमिका खेल्ने देखिन्छ। कुनै कामका लागि यात्रा गर्दै हुनुहुन्छ भने आजका लागि थाती राख्नु उचित हुनेछ। आजको लागि शुभ अङ्क 9, राशि स्वामी शनि, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् कुलगुरु। ओम गुरवे नमः यस मन्त्रलाई 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, आय आर्जनको दृष्टिले दिन राम्रो देखिन्छ। कुनै नयाँ काम सुरु गर्दै हुनुहुन्छ भने परिवारजनको राम्रो सल्लाह तथा साथ मिल्नेछ। व्यापार व्यवसायबाट राम्रै धनलाभ हुने तथा नउठ्ने पैसा पनि उठ्ने योग छ। लामो समयदेखि रोकिएका काम बन्नेछन्। साझेदारीको काम बन्नेछ। पराक्रम, बौद्धिकता र रचनात्मकता बढ्नाले शत्रु पक्ष परास्त हुनेछन्। आजको लागि शुभ अङ्क 8, राशि स्वामी शनि, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् भैरव। ओम भैरवाय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मीन राशि, व्यस्तता र जोखिम केही बढे पनि तपाईले अरूसँग गरेको बाचा पुरा हुने दिन रहेको छ। नयाँ काममा मन जानाले गरिरहेको काम ओझेलमा पर्न सक्छ। इनामका साथ मेहनत गरे पनि सोचे अनुसारको फाइदा नहुने देखिन्छ। टाढिएका आफन्तको यादले पिरोल्न सक्छ। बाँकी विषयमा सुखले याद दिनेछ। बौद्धिक र रचनात्मक काममा सफलता मिल्नेछ। पारिवारिक समस्या समाधानको दिशामा जानेछ। यात्रापरक काम बन्नाले उत्साहमा वृद्धि होला। आजको लागि शुभ अङ्क 8, शुभ रङ रातो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सङ्कटा भगवत्यै नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज बुधबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहहरूको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले निकै फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। हामीसँगै आफ्नो चिना देखाउने तपाईको मनमा इच्छा भएको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईलाई लागेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएका नम्बरमा तपाईले सिधा फोन गरेर आफ्नो समय बुक गर्न सक्नुहुनेछ। यदि तपाई नेपालभित्र हुनुहुन्छ भने। तपाई नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाई आफ्नै घरमै बसी बसी आफ्नो छुट्टीको दिन, आफ्नो बिदाको समय मिलाएर हाम्रा दिएका नम्बरमा फोन गरेर आफ्नो समय बुक गर्न सक्नुहुनेछ। त्यसका लागि नबिर्सिकन हाम्रा नम्बरमा फोन गरेर आफ्नो समय बुक गर्नुहोला। हस्त, राधे राधे, शुभ दिन।